पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा।
तपाईँको बेस्ट भन्नुभयो कोच राजु लामा होइन, तपाईँ तर जानुभयो चाहिँ तपाईँ दिप सरसँग। खास तपाईँ राजु लामा सरसँग चाहिँ तपाईँ किन जानु भएन त? किनकि तपाईँको आफ्नो फेभरेट थियो होइन, मनपर्ने।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा।
नमस्कार दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म छु निशा राई। सधैँ आज पनि एकजना स्पेसल गेस्टको साथमा उपस्थित भएकी छु। आज मेरो साथमा हुनुहुन्छ नेपालकै चर्चित reality show The Voice of Nepal season 2 को नकआउट राउन्डबाट भर्खरै मात्र एलिमिनेट हुनुभएको निर्मला घिसिङ हुनुहुन्छ आज हाम्रो साथमा। र उहाँसँग चाहिँ म the voice of नेपालको जर्नी साथै उहाँको म्युजिकल करियरको बारेमा केही छोटो मिठो अनि रमाइलो कुराकानी गर्न लागिरहेकी छु। अहिले भने मेरो अतिथि निर्मला घिसिङलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। ओके निर्मलाजी, यहाँलाई स्वागत छ।
नमस्ते अनि हेलो दर्शक।
सन्चै हुनुहुन्छ?
हजुर, म एकदमै ठिक छु।
हाम्रो भर्खरै मात्र सकिएको झिलिमिलीको चाड भन्ने होइन तिहार कसरी मनाउनु भयो?
अब घरमै बस्यो तिहार होइन, अब त्यही झिलिमिली फलफुल सेलरोटी यस्तै हो, रमाइलो।
सेलरोटी खायो अनि देउसी भैलो खेल्नु भयो कि भएन?
म खेल्दिनँ देउसी भैलो, मलाई एकदम धेरै खेलेर पुगिसक्यो।
किन मन पर्दैन कि? अब यति धेरै रमाइलो होइन, अब त्यति धेरै अब रोनक हुन्छ होइन, हो हल्ला हुन्छ, साथी सङ्गी हुन्छ, किन तपाईँलाई यस्तो हल्ला हल्लीको माहौलहरू अलिक मन पर्दैन कि हो?
होइन, मनपर्छ, मनपर्छ। होइन, मनपर्छ। एकचोटि चाहिँ एकदम धेरै खेल्यो कि अलिक पहिला चाहिँ है, दिउँसो कति 1-2 बजीदेखि सुरु गरेर बेलुका 3-4 बजेसम्म कन्टिन्यू खेलेर मलाई त्यो पुग्यो कि देउसी भैलो।
भनेपछि त एकचोटि खेलेकोले तपाईँलाई त्यो सधैँको लागि पुग्यो।
होइन, सधैँको लागि होइन, साथीसँगै अब साथीभाइ है भेटघाट हुँदाखेरि त्यस्तै माहौल जम्यो भने चाहिँ म खेल्छु।
हजुर, ओके, हुन्छ। हामी यो the voice नेपालकै कुरालाई जोडौँ होइन। भर्खरै मात्र तपाईँको सम्पन्न भएको एलिमिनेट राउन्डबाट चाहिँ तपाईँ जस्ट नकआउट चरणबाट चाहिँ तपाईँ एलिमिनेट हुनुभएको छ होइन, कस्तो फिल भइरहेछ?
हजुर।
अझै पनि अब नर्मल अवस्थामा आइसक्नुभयो कि अझै पनि दुःखी हुनुहुन्छ? कस्तो छ तपाईँको अवस्था?
म दुःखी छैन। केही नरमाइलो अवश्य लागेको थियो, अवश्य सबैजनालाई लाग्छ, तर म ठिकै छु। म त्यस्तो एकदमै धेरै एकदम मैले धेरै ठुलो कुरा गुमाएँ भन्ने त्यस्तो पनि भएको छैन। एक्सपिरियन्स वाइज त्यो एकदमै राम्रो भयो, खुसी लागेको छ।
भनेपछि तपाईँ त्यति धेरै दुःखी हुनुहुन्न के तपाईँ जुन तपाईँको कोचले गर्नुभएको तपाईँको निर्णय, तपाईँको रिजल्टप्रति तपाईँ सेटिस्फाई हुनुहुन्छ?
अब म सेटिस्फाई नभएर के हुन्छ र होइन, केही न हुँदैन, तर ठिकै छ। अब राम्रो छ, राम्रो सिङ्गर जानुभएको छ, म सेटिस्फाई छु। अब मेरो केही त्रुटिहरूको कारणले म आउट भएँ, त्यसमा म एक्सेप्ट गर्छु मेरो त्रुटिहरूलाई।
किनभने तपाईँहरूको केही कमी कमजोरी 19-20 को कारणले मात्रै हो, एकजना अगाडि जाने एकजना पछाडि जाने होइन। तपाईँले पनि लाग्न सक्छ मैले पनि बेस्ट दिएको थिएँ, राम्रो गरेको थिएँ, तर यो पोइन्टमा चाहिँ मलाई अलिकति चित्त बुझेन भन्ने कुनै ठाउँ छैन।
होइन छ, मैले प्र्याक्टिसमा जति पनि हुन्छ नि, प्र्याक्टिसमा मैले जति राम्रो गाएको थिएँ, त्यो सुटमा जाँदाखेरि चाहिँ केही त्रुटि भयो, त्यो कारणले पनि म एलिमिनेट भएँ। ठिकै छ।
जस्तो प्र्याक्टिस गर्दा भन्दा त्यो स्टेजमा केही आफ्नो प्रतिभाहरू केही अलिक लुज हुँदो नि रहेछ होइन, कन्फिडेन्ट लुज हुँदो नि रहेछ होइन?
त्यो पनि अब मान्छे अनुसार भर पर्छ। कोही मान्छे एकदमै कन्फिडेन्टली होइन प्रेजेन्ट हुन्छ, अब कतिपय मान्छे चाहिँ अलिकति प्रेसर हुन्छ क्या, मलाई चाहिँ अलिकति प्रेसर नै हुन्छ है। अब त्यस्तो रियालिटी सोमा जाँदाखेरि चाहिँ मान्छेले आफूलाई जज गरिरहेको हुन्छ, त्यस्तोमा चाहिँ अलिकति प्रेसर त हुन्छ नै। अब पहिला पनि म एउटा इन्डस्ट्रीमै थिएँ होइन, आफ्नो हिसाबले काम गरिराखेको थिएँ।
हो।
अब धेरै श्रोता दर्शकले मलाई नचिन्नु भए पनि आफ्नो सर्कलको होइन, आफ्नो कम्युनिटीको थ्रुबाट चाहिँ मैले आफ्नो राम्रो आइडेन्टिटी बनाएको थिएँ। अझ म चाहिँ अब भोइसमा चाहिँ अलिकति बढी पब्लिकसम्म जाउँ, अझ बढी एक्सपोज हौँ भनेरै गएको हो। मैले सोचे अनुसारै भयो, अलिक पब्लिसिटी राम्रो भयो। अहिले चाहिँ एउटा हुन्छ नि, अब मलाई चिन्नुहुने एउटा त्यो अलिकति दायरा बढेको छ।
जस अलिकति फ्यान फलोवर्सहरू बढ्नु भएको छ होइन, अलिकति बेसी तपाईँलाई चिन्नु भएको छ, पक्कै पनि बेसी भन्दा पनि बेसी नै चिन्नु भएको छ, किनभने अहिले नेपाल तथा देश विदेशमा रहनुहुने 3 करोड नेपाली जनताहरूले तपाईँहरूलाई चिन्नु भएको छ।
हजुर।
किनभने जब यो हुन्छ नि ब्रोडकास्ट भइसकेपछि सबैले हेर्नुहुन्छ नि त, अहिले युट्युबदेखि ल्याएर टिभीदेखि ल्याएर हरेक ठाउँमा हेर्नुहुन्छ। जस्तो तपाईँलाई चाहिँ अहिले कस्तो कस्तो किसिमको रेस्पोन्सहरू आउने गर्छ, जस्तो फेसबुक मेसेन्जरहरूमा कस्तो कस्तो किसिमको तपाईँलाई म्यासेजहरू आउने गर्छ?
मलाई ब्लाइन्ड अडिसन पछि एकदमै धेरै मेसेजहरू आएको थियो, प्रतिक्रियाहरू आएको थियो होइन, मोटिभेसन हुन्छ नि, अलिकति इन्सपायरिङ, अब राम्रो गर बहिनी, हामी तपाईँको साथमा छौँ भन्ने यस्तो टाइपको मेसेजहरू आएको थियो। र अहिलेसम्म पनि उहाँहरूले मेसेज गरिराख्नु भएको छ, राम्रो प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अझ चाहिँ सङ्गीतमा डेडिकेट भएर लाग्नलाई चाहिँ एउटा हौसला दिनुभएको छ उहाँहरूले। त्यस्तो नेगेटिभ कमेन्ट्सहरू खासै आएन।
कस्तो भने तपाईँलाई कतिपयलाई थाहा नै छैन होला, तपाईँ म्युजिक इन्डस्ट्रीमा धेरै अगाडिदेखि हुनुहुन्थ्यो, धेरैवटा गीतहरू रेकर्ड गराइसक्नु भएको छ, सोलो अलरेडी सोलो एल्बमहरू छ भन्ने कुरा कतिलाई थाहा नहुन सक्छ क्या, किनभने तपाईँ एउटा नयाँ नयाँ नि हो भन्ने सोचिरहेको हुनसक्छ।
नयाँ नै हजुर।
इभन मैले पनि त्यही सोच्थेँ कि, तर जब तपाईँको अलिकति बायोग्राफीहरू हेर्दाखेरि तपाईँ धेरै अगाडिदेखि यस क्षेत्रमा आबद्ध हुनुहुन्छ, तपाईँले धेरै हुन्छ नि गीतहरू रेकर्ड गराइसक्नु भएको छ भन्ने कुरा पछि मात्रै थाहा भयो होइन। त्यस्तै अरूलाई पनि धेरैलाई थाहा नहुन सक्छ नि त, तपाईँ नयाँ हो भन्ने कुरा सोचिरहेको हुनसक्छ होइन, किनभने तपाईँ गीतहरू नसुनेको हुनसक्छ होइन। पक्कै पनि दिप सरको, तपाईँ कोच दिपको टिममा हुनुहुन्थ्यो होइन। कोच दिप भनेको आफैमा पनि एउटा लिजेन्ड गायक हुनुहुन्छ, जो 50-55 वर्ष अगाडिदेखि उहाँले म्युजिक क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। त्यस्तो व्यक्तिको तपाईँहरू कोचमा बस्नुभएको थियो होइन, पक्कै पनि धेरै कुराहरू एचिभमेन्ट गर्नुभयो होला, धेरै कुराहरू सिकेर निस्किनु भयो होला त्यहाँबाट होइन। जस्तो यो अहिले the voice of नेपालमा थोरै कन्ट्रोभर्सीहरू पनि आइरहेछ होइन, तपाईँलाई के कति थाहा छ? जस्तो अब पक्षपात भयो, अब त्यहाँ भोइस अफ नेपालभित्र एकदम नाटक हुँदो रहेछ, अलिकति जो फ्यान फलोवर्स बढी भयो उसलाई मात्रै अगाडि लाने रहेछ भन्ने कुराहरू आइरहेको छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
अब पर्सनल एक्सपिरियन्स हो होइन, उहाँहरूले अब त्यस्तो देख्नुभयो होला, भोग्नुभयो होला, त्यो उहाँको कुरा हो। अब मेरो पर्सनल एक्सपिरियन्स अब त्यस्तो रहेन, मेरो सबैजनासँग मैले राम्रै पाएँ। अब कोचदेखि लिएर होइन, अब पार्टिसिपेन्ट साथीहरू, त्यहाँको अब भोइसको टिम सबैजना राम्रो हुनुहुन्थ्यो। मेरो पर्सनल एक्सपिरियन्स त्यस्तो भएन, अब उहाँको त्यस्तो भयो होला मेबी।
जो अहिले भनौँ न कोच आस्थाको टिमबाट नबिना जोशीले नि यो कुराहरू हाम्रो च्यानलबाट खोल्नु भएको थियो होइन। उहाँले केसम्म भन्नुभएको थियो भने हाम्रो पर्फर्म गर्नुभन्दा अगाडि नै रिजल्ट आउट भइसकेको थियो होइन, र को अगाडि जान्छ भन्ने कुरासम्म पनि हामीलाई थाहा भइसकेको थियो भन्ने कुराहरू गर्नुभएको छ कि। सो म मेरो पक्षमा चाहिँ उहाँहरूले एकदमै ममाथि अन्याय गर्नुभएको हो होइन, मलाई एकदमै अन्याय गरेको हो, पक्षपात गरेको हो, यस कुरामा म एकदमै दुःखी छु, निराश छु भनेर भन्नुभयो होइन। तपाईँको पक्षमा चाहिँ यस्तो पक्षपातहरू भयो जस्तो लाग्छ लाग्दैन तपाईँको मामलामा चाहिँ? तपाईँको मामलामा चाहिँ तपाईँ पनि आउट हुनुभएको एउटा व्यक्ति हो।
अब म आउट भएँ, आउट त अब सबैजना आउटै हुने हो भोलि होइन, विनर त एकजना हुने हो। त्यही भएर म आउट भएपछि चाहिँ मैले उहाँहरूप्रति एउटा भोइसप्रति होइन नेगेटिभ धारणा बनाउनुपर्छ भनेर मलाई लाग्दैन। किनभने त्यो एउटा बिग प्लेटफर्म हो, त्यहाँबाट हामीलाई प्लस पोइन्ट भएको छ। त्यो पर्सनल उहाँको विचारलाई पनि सम्मान गर्न चाहन्छु होइन, उहाँको एक्सपिरियन्स होला। तर अब मैले उहाँहरूको त्यो सो चाहिँ हेरेको छैन है, त्यो नकआउट सो हेरेको छैन, त्यही भएको कारणले अब के भयो, फेयर हो कि अनफेयर भनेर म चाहिँ भन्न सक्दिनँ। पर्सनल एक्सपिरियन्स होला मेबी।
ओके, तपाईँको पर्सनल रूपमा यो कुराहरूले अलिकति फरक पनि पार्दैन र तपाईँले यस्तो भएन पनि, यसबाट तपाईँलाई केही बोल्नु पनि छैन होइन?
अहिले त्यही त, म किन मलाई चाहिँ त्यस्तो भएन, त्यही भएर मलाई थाहा नभएको कुरा त मैले बोल्नु हुँदैन नि।
ओके, चारजना कोच हुनुहुन्छ होइन, तपाईँले कोच दिपबाट हुनुहुन्छ, कोच दिपबाट तपाईँले धेरै कुराहरू अब कोचिङ पाउनुभयो। तपाईँले कोच दिपभन्दा बाहेक तिनजना जज कोचहरू चाहिँ कस्तो लाग्छ?
सबै एकदमै राम्रो कोचहरू हुनुहुन्छ होइन। मेरो बेस्ट चाहिँ राजु लामा दाई हो।
हजुर।
सबैजना आफ्नो आफ्नो ठाउँमा एकदमै राम्रो हुनुहुन्छ, आफ्नो आफ्नो पर्सनालिटी छ उहाँहरूको, सबैजना रेस्पेक्टेड हुनुहुन्छ र my best चाहिँ अब राजु लामा दाई हो।
जस्तो राजु लामा चाहिँ एकदमै तपाईँको बेस्ट भन्नुभयो। सो तपाईँको साँच्चै यस्तो घुम रनिङ गर्दा एकजना मात्रै कोच आउनुभयो है?
उहाँ होइन, तिनजना आउनु।
राजु लामा हुनुहुन्थ्यो होइन?
अँ अँ
ओके, तपाईँको बेस्ट भन्नुभयो कोच राजु लामा होइन, तपाईँ तर जानुभयो चाहिँ तपाईँ दिप सरसँग।
अँ अँ
खास तपाईँ राजु लामा सरसँग चाहिँ तपाईँ किन जानु भएन त? किनकि तपाईँको आफ्नो फेभरेट थियो होइन, मनपर्ने कोच हुनुहुन्थ्यो।
अँ अँ
खास कोच राजुसँग चाहिँ किन जानु भएन त?
होइन, म जान चाहन्थेँ दिप सर र मेरो माइन्डमा चाहिँ दिप सर र राजु सरै हुनुहुन्थ्यो, दुईजना मध्येमा म एउटामा जान्छु भन्ने थियो होइन। अब अन the स्पट जसले चाहिँ आफूप्रति तान्न सक्छ नि मान्छे जाने त त्यतिखेर चाहिँ सानो समयमा चाहिँ हामीले ठुलो डिसिजन गरे हुन्छ कि
हजुर। ओ।
कि त त्यो कुरालाई हामीले चाहिँ अगाडि नै बुझ्नु पऱ्यो, प्रिपेयर हुनु पऱ्यो होइन। अब अन the स्पटै अब तानातान हुँदाखेरि कसले चाहिँ हामीलाई राम्रोसँग उ गर्न सक्छ, फकाउन सक्छ, त्यतैपट्टि जाने हुँदो रहेछ कि बेसी चाहिँ।
भनेपछि त्यहाँ गएपछि चाहिँ भित्रैबाट माइन्ड मेकअप गरेर गए पनि त्यहाँ जसले अलिकति अट्र्याक्सन गर्न सक्छ होइन, त्यसैमा जा।
होइन, मेरो फर्स्ट चाहिँ मैले तपाईँको कुरा काटेँ होइन, मेरो राजु लामा दाई प्रति नै थियो कि म जान्छु भन्ने, किनभने मैले भने नि दिप सर र राजु दाई मध्ये म जो दुईवटामा एउटामा जान्छु भन्ने भएर केही साथीहरूले मलाई अब त्यस्तै खालको सजेस्ट पनि गर्नुभयो, मिलेन भनौँ न।
हो।
अब यसलाई चाहिँ अनफर्चुनेटली अब त्यो चाहिँ मेरो एउटा मैले गुमाएको
जस एउटा जसरी भए पनि होइन, एउटा कोचलाई चुज गर्नै पर्ने थियो होइन, जे भए पनि त।
एउटा राम्रो समय भनौँ न। हजुर, जसकोमा गए पनि राम्रै हुन्छ, फेयरै हुन्छ होइन, हामीले सिकिने नै हो भन्ने नै भयो।
ओके, तपाईँले हामीले तपाईँहरूको सो त अब ब्लाइन्डदेखि हेर्न पायौँ होइन, टिभी सोमा। तपाईँले डिजिटल राउन्डमा चाहिँ कुन गीत गाउनुभएको थियो?
डिजिटल राउन्डमा मैले श्रेया सोताङको गीत गाएको थिएँ, श्रेया सोताङजीको, त्यो पनि हतार हतारमा मेरो दिन, त्यो गीत चाहिँ अब म थोरै गुनगुनाउँछु।
हजुर, ओके, थोरै गाइदिनुहोस् न है। हस्।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, तिमी नै तिमी छौ मेरो सपनीमा, तिमी नै तिमी छौ ममा, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा।
वाउ, यति मिठो गीत गाएर सिलेक्ट हुनुभएको रहेछ होइन, एकदम मिठो लाग्यो।
हजुर
तपाईँको आवाज पनि एकदमै मिठो स्विट छ होइन।
हजुर, thank you. छु त्यो बाहेक
अहिले तपाईँको यो द भोइसबाट आउट भए पश्चात के कति अफरहरू हुन्छ नि, अपर्च्युनिटीहरू कतिको आइरहेछ?
कुराकानी भइराखेको छ होइन। अब कतिजनाले अफर गर्नुहुन्छ, मेरो गीत गाइदिनु पऱ्यो है बहिनी, म तपाईँलाई उ गर्छु, सम्पर्क गर्छु भन्नाले यो गीत चाहिँ मेरो छ, यो चाहिँ तपाईँले गाउनुपर्छ भनेर पनि भन्नुभएको छ।
हजुर।
प्रोग्रामको लागि पनि मलाई अफरहरू चाहिँ आइरहेको छ।
ओके, पक्कै पनि अब तपाईँको प्रोग्राम होइन, गीत सङ्गीत अब निरन्तर अघि बढ्ने नै छ। तपाईँको यो द भोइसले यात्रा टुङ्गाएको भन्दा पनि तपाईँको सङ्गीतको यात्रा फेरि पनि सुरु भएको छ होइन। हुन त धेरै पहिलादेखि सुरु गर्नुभएको थियो, तर अब जति पनि चिन्नुहुने जनताहरूको लागि, दर्शक श्रोताहरूको लागि चाहिँ अब फेरि पनि सुरुवात गरेर तपाईँले देखाउनु पर्ने हुन्छ होइन।
हो,
ओके, तपाईँले नकआउट राउन्डमा पनि एकदमै मिठो गीत गाउनुभएको थियो होइन, जो एकदमै मलाई पनि मनपर्ने गीत हो, त्यही गीत थोरै गाइदिनुहोस् न।
हुन्छ। यो गीत दुई थोपा आँसु, यो दुई थोपा आँसु है, दुई थोपा फिल्म, दुई थोपा आँसु फिल्मकै गीत हो यो।
हजुर।
यो गीत म गाउने कोसिस गर्छु। यो दुई थोपा आँसु, यो दुई थोपा आँसु मैले मेरै लागि साँचेको, भोलि रुनलाई कसैको मासु होला कि नहोला, यो दुई थोपा आँसु। Thank you.
Wow, यति नै मिठो, मलाई पनि एकदमै मनपर्ने सङ होइन। जो तपाईँको यो नकआउट राउन्डको सोमा मैले एकदमै रिपिट गरी गरी हेरेको थिएँ कि, किनभने मलाई पनि एकदमै मनपर्ने सङ होइन।
हजुर हजुर
जति हुन्छ नि राम्रो, एकदमै तपाईँले पनि यति मिठोसँग निभाउनु भएको थियो होइन। तपाईँले जस कोचहरूबाट पनि राम्रो प्रतिक्रियाहरू पनि पाउनु भएको थियो होइन।
हजुर, thank you.
तर अनफर्चुनेटली तपाईँ अब यो गीत गाएर पनि हुन्छ नि,
प्रतिक्रिया खासै राम्रो भएको छैन।
ठिकै छ तपाईँको होइन, त्यति नराम्रो पनि छैन, त्यति राम्रो पनि छैन। तपाईँ समग्रमा राम्रै प्रतिक्रियाहरू औसत औसतमा राम्रै प्रतिक्रिया पाउनुभएको थियो होइन।
औसत होइन,
त्यही मान्छेलाई प्रतिक्रियाले नै हो नि त अलिकति हौसला बढ्ने, अगाडि बढ्नमा होइन, प्रेरित गर्ने भन्ने कुरा होइन।
हो।
जस्तो तपाईँले चाहिँ आफ्नो गीतहरू पनि धेरै रेकर्ड गराइसक्नुभयो, अब एउटा आफ्नो गीत सुनौँ न।
मेरो आफ्नो गीत कस्तो खालको गीत सुनाऊँ है?
हजुर, आफ्नो। ओके, अलिकति तपाईँ हेर्दाखेरि एकदमै सेन्टी सेन्टी टाइपको फेस तपाईँको हुन्छ, नेचर देखिन्छ होइन, एकदमै दुखी होइन।
हो, दुखी, दुखी आत्मा।
जब कि तपाईँले जस्तो कि तपाईँले फेरि भोइसमा पनि एकदमै सेन्टी सेन्टी, सायद तपाईँको चुजमा थियो या तपाईँको नेचर हेरेर दिइन्थ्यो गीत थाहा भएन होइन, एकदमै सेन्टी सेन्टी गीतहरू गाउनुभएको थियो होइन। ओके, एउटा अलिकति रोमान्टिक सङ सुनौँ न, अलिक तपाईँको हुन्छ नि तपाईँकै उसमा स्वरमा भएको, अलिकति आउनुहोस्।
मेरो सेलो गीत गाउँछ है। त्यो चाहिँ त्यो गीत सेलेक्सन होइन, अब नकआउटसम्म जाँदाखेरि चाहिँ ओहो यो चाहिँ दुखी आत्मा नै रहेछ, यसले कस्तो दुखी गीत मात्रै गायो भन्ने त्यो कमेन्ट्स पनि धेरै आएको छ। त्यो चाहिँ अब मलाई त्यस्तो खालको गीतहरू दिनुभएको कारणले मैले गाएँ होइन।
हो हो।
म यो एकदमै मेरो चलेको गीत गाउन चाहन्छु है, सेलो गीत हो।
ओके ओके, हस्,
सेलो इन्डस्ट्रीले नै मलाई एउटा आइडेन्टिटी दिएको छ, सो म यो गीत गाउन चाहन्छु।
ओके ओके।
होइ च्याङबा होइ च्याङबा सुन न मनको मेरो कुरा, होइ च्याङबा होइ च्याङबा सुन न मनको मेरो कुरा, आप्पा र आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी, आप्पा र आमाको आँखा है छली भेट्नलाई आउनु सैलुङ्गे चौतारी। यो गीत एकदम चलेको सङ्ग हो मेरो,
हजुर, पक्कै पनि तपाईँलाई परिचय दिएको चाहिँ यो गीतलाई मान्नुहुन्छ होइन?
यही गीतले हो। हजुर हजुर।
ओके, तपाईँले यो गीत चाहिँ कति
कमर्सियल सेक्टरमा चाहिँ मलाई यही गीतले अलिक हुन्छ नि एउटा उचाइ दियो भनौँ न।
यो कति साल अगाडि रेकर्ड गराउनु भएको गीत हो?
यो 2 वर्ष 2.5 हो, 2-3 त्यस्तै वर्ष भयो।
2-3 वर्ष अगाडिको गीत, तर पनि तपाईँले यो गीतले चाहिँ निर्मला घिसिङ भनेर केही परिचय दिलाएको गीत होइन?
हजुर हजुर हजुर, परिचय दियो।
ओके, पक्कै पनि निर्मलाजी एकदमै हुन्छ नि सङ्गीत क्षेत्रमा यति धेरै सङ्घर्ष गरिरहनु भएको छ, अझै पनि सङ्घर्षको दिन बाँकी नै छ होइन, अझै केही गर्न बाँकी छ सङ्गीत क्षेत्रमा।
अवश्य।
होइन, सिक्नको लागि जति सिके पनि नसकिने भनेकै अब ज्ञानगुणको कुराहरू सङ्गीतहरू नै हो होइन।
हजुर।
कहिले पनि मर्दा पनि मर्दा मात्रै हो सकिने भन्ने कुरा, नत्र भने बाँचिन्जेल जति पनि सिकेर सिक्न धेरै कुराहरू छ, सिकेर कहिले पनि नसक्ने कुराहरू छ होइन।
हजुर
ओके, तपाईँको अबको दिनहरूमा पनि अझै राम्रो राम्रो गीतहरू सुन्न पाऊँ होइन, अझै पनि अब त पक्कै पनि तपाईँले धेरै दर्शक श्रोताहरूले चिन्नुहुन्छ निर्मला घिसिङ भनेर।
हजुर हजुर।
अब त तपाईँको गीतलाई पनि खोजी खोजी हेर्ने दर्शकहरू पनि बढेको छ होइन।
हजुर।
ओके, पनि फेरि पनि मिठो मिठो गीतहरू लिएर आउनु होला। र ओके, अब फेरि तपाईँले ब्याटलमा गाउनुभएको गीत गाइदिनुहोस् न थोरै, अनि त्यस पछाडि हामी बिस्तारै बिस्तारै गीत पनि माग्नेछौँ।
ओके, स्योर। यो गीत त एकदमै मेरो मनपर्ने गीत है। अब त्यतिखेर हामीलाई गीत दिने बेला नि जनर कुन चाहिँ हो, कस्तो स्वरको रेन्ज कहाँसम्म जान्छ भन्ने हिसाबले नै हामीलाई यो गीत दिनुभयो कोच दिपले। त्यसको लागि एकदमै धेरै आभारी छु उहाँप्रति। यो गीत म थोरै गुनगुनाउन चाहन्छु। आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, आज तिम्रो कुरा चल्यो मुटुभित्र छुरा चल्यो, बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो।
ओके निर्मलाजी, एकदमै मिठो होइन, एकदमै मिठो गाइदिनु भयो, एकदम मिठो स्वरमा, एकदमै मिठो गीत होइन।
हजुर हजुर हजुर।
ओके, अहिले चाहिँ भने अब हामी कुराकानीको पनि अन्त्य अन्त्यमा पनि आएका छौँ। अब जाँदा जाँदै दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
फर्स्ट अफ अल तपाईँ सबैजनालाई एकदमै धेरै एकछिन सुरु गर्छु ल, त्यतापट्टि मेरो कस्तो यस्तो एकाग्र नहुने कि यो बाहिर है। फर्स्ट अफ अल यतिखेर सबैजनाले जति पनि अडियन्सले हेरिराख्नु भएको छ, आदरणीय श्रोता दर्शक महानुभाव, तपाईँहरूलाई एकदमै धेरै हार्दिक नमस्कार भन्न चाहन्छु। यो साथ र सपोर्टको लागि, यो मायाको लागि तपाईँहरूले यति धेरै यो छोटो समयमा यति धेरै माया दिनुभएको छ, त्यसको लागि चाहिँ म तपाईँहरूप्रति एकदमै आभारी छु। र हाम्रो निशाजी आफ्नो समय छुट्याएर मेरो केही कुराकानीहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि पनि thank you so much भन्न चाहन्छु। र मेरो अडियन्सलाई चाहिँ अब आगामी दिनमा पनि यस्तै माया, यस्तै सपोर्ट, यस्तै साथ र यस्तै आशीर्वाद दिनुहोस् भन्न चाहन्छु।
Thank you. ओके निर्मलाजी, तपाईँको केही कुराहरू राखिदिनु भयो, मिठो मिठो गीतहरू सुनाउनु भयो, thank you so much.
Thank you so much.